Hello guys, welcome to my YouTube channel. आजको मेरो यो भिडियो चाहिँ one of the most beautiful कन्ट्रीबाट बनाउँदैछु, स्विजरल्यान्ड। यहाँको यो खुबसुरतको, यहाँको यो ब्युटिनेसको त के कुरा गरौँ यार, यो स्विजरल्यान्डको एकदमै मनमोहक छ। अब हामीहरू चाहिँ फ्रुस्टुक ब्रेकफास्टको प्लान बनाउँदैछौँ र ब्रेकफास्ट पछि चाहिँ यहाँको सिटी एक्सप्लोर गर्नको लागि बाहिर जानेछौँ। र यहाँको यो हाम्रो अपार्टमेन्टबाट देखिने भ्यू चाहिँ यस्तो छ। यो नजिकै ट्रेन स्टेसन पनि छ। यहाँको ट्रेन स्टेसनबाट चाहिँ फेरि उता लाउटरबुनेन जानेछौँ। तपाईँहरूलाई म सर्ट हाम्रो यो यहाँको अपार्टमेन्टको ट्राभल पनि गराउनेछु। यसरी किचन छ, घर आफ्नो घरको जस्तै। यहाँ अन्डाहरू बन्दैछ, ब्रेडहरू हिजो हामीले किनेर लिएर आएको छौँ। र त्यहाँबाट यता जाँदाखेरि चाहिँ यहाँ एउटा रुम छ, यो बेडरुम भयो होइन। र यता आएर अर्को सेकेन्ड रुम पनि छ। र यो पहिलाको चाहिँ अचम्म लाग्दो कुरा चाहिँ यो पहिलाको हाइचुङ रे हिटर, यो अपार्टमेन्ट तताउनको लागि चाहिँ यस्तो खालको सिस्टम हुँदो रहेछ पहिलाको। यो चाहिँ ठुलो फलामको, यो फलामको भित्ता भनौँ, त्यसरी बनाएको छ। र यो तातेपछि चाहिँ रुमलाई चाहिँ तातो आउँछ भनौँ, त्यसरी बनाएको हुँदो रहेछ। यो चाहिँ बच्चाहरूको लागि, बच्चाहरूको रुम पनि यसरी टक्क क्या क्युट पाराले बनाएको छ। तर हामीहरूलाई यो चाहिएन, त्यसैले यो बन्द छ। र यहाँको यो अपार्टमेन्ट चाहिँ दुई तिनवटा कुरा चाहिँ यो अपार्टमेन्ट यसरी ड्यामेज भएको पनि छ। यो हामीले गर्दा होइन, यस्तै थियो। र यो एयरबिएनबीको मान्छेले सायद हामीहरूलाई भन्न सक्ला, तर हामीले चाहिँ त्यहाँनिर कम्प्लेन गर्नुपर्छ यस्तो थियो भनेर। र हामीहरू फाइनल्ली हाम्रो अपार्टमेन्टबाट बाहिर निक्लिसकेका छौँ। हामीहरू बसेको घर पनि अब तपाईँहरूलाई देखाइदिन्छु। हामी बसेको चाहिँ यो बिल्डिङमा हो। अब यो इन्टरलाकेन देख्न सक्नुहुन्छ कति मनमोहक छ हेरौँ, त्यहाँ प्याराग्लाइडिङ उडिराखेको छ। अबको हाम्रो ट्रेकिङ एरिया सुरु भयो, यहाँबाट हामीहरू हिँड्दैछौँ। यो अघि माथि उडेको प्याराग्लाइडिङ ल्यान्ड हुने ठाउँ, ल्यान्ड हुने ग्राउन्ड रहेछ यो। प्याराग्लाइडिङ एकजनाले गरेको एराउन्ड 15 मिनट 20 मिनट जतिको हुँदो रहेछ, 199 युरो। गाइज हामीहरूले चाहिँ यहाँबाट कहाँ जाने टिकट काट्यो हामीले प्रमिला?
ग्रिनवाल्ड।
ग्रिनेवाल्ड जाने टिकट काटिसकेका छौँ। टिकट देखाइदेऊ। 3जनाको लागि 35 युरो टिकट पर्यो यो मेसिनबाट। र हामीहरूको ट्रेन पनि आइसकेको छ। अबको 5 मिनटमा यो ट्रेन चाहिँ ब्युटिफुल सिनेरी हुँदै ग्रिनेवाल्डसम्म पुग्नेछ। ट्रेन मेबी फुल भइसकेको छ यार। ल
अघि चढिसक्यो। त्यही हो।
यो ट्रेनमा चाहिँ हामीहरू जाँदैछौँ है त। अब
So mein Name, meine Herren, bitte schön.
यो ट्रेनमा हामी जाँदैछौँ। ल
पछाडि बस, पछाडि, अगाडि अगाडि।
कम कम खत्रीको के भन्नु छ?
होइन।
इन्जोय गर्दैछौ?
Amazing, amazing, amazing. यो भर्खर बुझ्यो यार, अघिदेखि त्यही भन्ने भर्खरै बुझ्यो, अहिले सुने त्यहाँ।
किन?
स्विजरल्यान्ड त मेबी भिलेज भिलेज मिलेर बनेको कन्ट्री जस्तो फिल भयो मलाई त यार। सानो सानो गाउँहरू चाहिँ एकदमै धेरै, सिटीहरू त खासै धेरै छैन, त्यही 4-5वटा ठुला ठुला सिटीहरू छन्, त्यही नै हो। जम्मा यहाँको पपुलेसनकै कुरा गर्ने हो भने जम्मा 9 मिलियन हो। नेपालको भन्दा नेपालमा 30 मिलियन छ, यहाँ 9 मिलियन, 90 लाख त जनसङ्ख्या छ यो देशमा। मैले सुनेको एउटा न्युज चाहिँ स्विजरल्यान्डमा गाईहरू धेरै छ अरे मान्छेहरू भन्दा।
लेन्स।
यहाँको इकोनोमी एकदमै मजबुत हुनुको कारण पनि डेरी प्रोडक्टहरू, घडीहरू, यस्तो यस्तो कुराहरू छ अरे। सायद हाम्रो देशका नेताहरूको लुटेको पैसा पनि स्विस ब्याङ्कमा छ। त्यो कालो पैसाले यिनीहरूले चाहिँ गुड युटिलाइज गरेको रहेछ यार। तिमीहरू केमा कन्फ्युज भइरहेछ केटा हो?
लुटे लुटे, म पनि लुट्ने यार।
लुटेरे खत्री?
हजुरलाई लुटे यार। हजुरलाई लुटे यार।
कति कति लुट्या छोड्दैन त, 10 युरो लुटेर किन कि तिमी मर्छौ?
मर्नेको कुरा होइन नि ब्रदर, फेयर हुनु पऱ्यो नि।
अनि किन टिकट त्यही काटेको छ हामीले, कस्तो फेयर अनफेयर भन्ने छैन, त्यही हो। हामीहरू ट्रेनबाट पनि झरिसकेका छौँ। अबको यो ठाउँबाट चाहिँ हामीहरूले केबल कारको टिकट किन्नुपर्छ र त्यसपछि चाहिँ हामी युरोपको सबैभन्दा अग्लो हाइएस्ट माउन्टेनमा जानेछौँ। त्यो माउन्टेनको नाम चाहिँ योङफ्राउ। अब त्यहाँ जानलाई चाहिँ जे होस् एकदम एक्साइटेड नै छौँ हामीहरू होइन। र माथिबाट चाहिँ होपफुली राम्रो भ्यू नै देख्ने छ भन्ने लागेको छ। र आजको मौसम हेरौँ के कस्तो हुनेछ। माथिबाट चाहिँ हिमाल खुलेकै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अहिले यो तल चाहिँ हल्का कुहिरो नै लागिरहेको छ। यदि माथि गइसकेपछि हिमाल खुलेको छैन भने त फेरि मजा नै हुँदैन, चारैतिरको भ्यू देख्न पाएन भने। त्यही नै हो। अब यहाँको टिकट चाहिँ एकदमै महँगो छ भन्ने लागेको छ। अब हामीहरू चाहिँ डिसाइड त गरिसकेका छैनौँ, के गर्छौँ भन्ने चाहिँ थाहा छैन। हामीहरू यो ठाउँबाट चाहिँ अब केबल कारको टिकट काटेर युरोपको हाइएस्ट माउन्टेन युङफ्राउ योख भन्ने ठाउँमा जाँदैछौँ, जुन चाहिँ युरोपको हाइएस्ट पिक रहेछ। त्यसको मिटर चाहिँ कति छ भन्दाखेरि जम्मा 4158 मिटर रहेछ। तर यो जाइलाबान जाने चाहिँ भनेको 3454 मिटरसम्म मात्र रहेछ। हामीहरू चाहिँ यो ग्रिन्डेलवाल्डबाट ठ्याक्क यो केबल कार लिएर माथितिर
Herzlich willkommen in der modernsten
मलाई चाहिँ यहाँ
युरोपको सबैभन्दा अग्लो हिमालमा जाँदैछौँ।
erreichen wir die Station Genießen Sie bis dahin die
कस्तो छ गाइज, एकदमै बवाल। यो हो यहाँको यो ग्रिन्डेलवाल्डको यो village.
die Eiger zaubernde Berge.
Of the Eiger North Face and the stunning mountain landscape.
Oh my god, ticket price पनि अब यो भ्यू अनुसारको टिकट प्राइस पनि 200 euro per person.
Unforgettable stay in the beautiful region. Bienvenue dans le téléphérique 3S Eiger Express, le plus moderne du monde.
एकदमै beautiful छ यार, एकदमै beautiful.
Dans 15 minutes, nous arriverons sur la station du glacier de l'Eiger. D'ici là, profitez.
अचम्म लाग्दो कुरा चाहिँ ऊ त्यहाँ ट्रेन आइरहेको छ क्या, यति माथि हाइटमा पनि ट्रेन आइरहेको छ त्यहाँबाट। कति पैसा गएको भएर सातो बुत्लो गरेर बसिरहेको छ। तिनवटा टिकट काटेको 700 युरो टिकट गएपछि त कति 600 कति होइन, 603।
700।
यहाँको पैसालाई के भन्छ? सिएचएफको मिनिङ के हो?
राइट।
कतिको सातो गयो यार।
साथी ल्याउनलाई गाजर।
त्यो मान्छेहरू सबै
कतिले अब घर बोकेर लानु पर्छ हामीले ढलेर।
मान्छेहरू त पछाडि पनि मान्छे कति धेरै क्या है। गाइस, हामीहरू चाहिँ टप अफ युरोप आइपुग्यौँ। यो टप अफ युरोपमा सुरुङ मार्गमा रेल लिएर आएर के गरिरहेछ यार, थाहा छैन यार। यो चाहिँ 4000 मिटर माथि यसरी रेल आएको यार। हामीहरू टप अफ युरोप आइपुगेका छौँ। यहाँबाट देखिने भ्यू मेबी कस्तो हुन सक्ला त।
चलेको छ झाडु। स्विजरल्यान्डको झन्डामा खिच्नुपर्छ। कति लुगा फुकालेर यहाँनिर नाटक देखाइरहेको छ यार। ज्याकेट त यस्तो हावा चलिरहेको छ। तिमी आइस भन्छ एकछिन आइस। यो हामी चाहिँ अहिले आइसको सुरुङमा आएका छौँ। यो भित्ता, त्यो जुन भित्ता छ नि चिसो आइस, यो चिसो आछु चिसो आइस छ। अँध्यारो त अँध्यारो नै छ। हेर न यो पुरै आइस हो। भित्ता थाम तिमी गर्दै आउँदा आइस, आइसको सुरुङ। ओ my God, के बनाउन सके हो यार। यो मेबी पग्लिँदैन होला। हामीहरू
हामीहरू
यो युङफ्राउ हिमालबाट चाहिँ अब यता झरिसकेका छौँ र यहाँबाट अब फेरि केबल कार चढेर ब्याक टु उता ग्रिन्डेलवाल्ड ब्याक हुनेछौँ।
दिदी गयो भन्नुपर्छ। तिनीहरू जाँदाखेरि त बिचमा एकचोटि रोकेको थियो, तर अहिले रोकेन है।
किनकि जाँदाखेरि मान्छे एक्साइटेड हुन्छ होइन, त्यो अहिले आउँदाखेरि रोकिनु झरेन कोही
यो माथिको हाइट 4000 मिटर माथि हाइटमा पनि यो ट्रेन चाहिँ सुरुङ मार्ग बनाएर चाहिँ पुगेको थियो।
हो कि जाँदाखेरि मान्छे एक्साइटेड हुन्छ नि त हिमाल हेर्न, त्यही भएर रोकेको क्या तिनीहरूले बिचमा।
अनि अहिले
एकदमै अचम्म नै लाग्यो।
अहिले छैन माथि।
यो हिमाल हो र यहीँनिर ट्रेन छ। अब हामीहरू ग्रिन्डेलवाल्ड यो केबल कारमा फर्किनेछौँ। ल यसमा जाने हो, हामी तिनजना मात्र जाने हो यसमा।
यो चाहिँ हामीले प्राइभेट रिजर्भ गरेको हो।
के
ल सब मैले व्यवस्था गरेको छ होइन, मजाले आऊ है। अहिले चाहिँ
या प्राइभेट हो है, कोही आउँदैन।
मै आउँदैन है?
रिजर्भ
ढोका कतिखेर लाग्छ? आफै अटोमेटिक लाग्छ होला ढोका है।
यहाँ आउनु न, अगाडि घुम्ती आउँदैछ।
ल भाइ।
ल है ल है ल है, ढले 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 मालो मान्छे हेरेर।
कति नाच न, ठले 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 ठले। किन नेपालको हाम्रो उता लमजुङतिर बसेका बस्तीहरू जस्तै टाइपको रहेछ। त्यही विकासले गर्दा मात्र, यहाँको यो इन्फ्रास्ट्रक्चरले गर्दा मात्र चाहिँ स्विजरल्यान्ड भएको रहेछ। त्यो देख्न सक्छ त्यहाँको यो ट्रान्सपोर्टेसन, अब सडकहरू, केबल कार, टनेल, अनि यो रेलवे ट्र्याकहरूदेखि लिएर यो जङ्गलहरू यताउता एभ्रिथिङ।
अनि लुटेन बिहार भनेको थिएँ
लाउटो बनायो। ए हेर्नु रोटी बनाएको है।
ओए कान टालियो
खान थाल्यो भने
गाइस, यो कान टालिँदाखेरि गर्नुपर्ने चाहिँ के हो यार? कान टालेर लास्ट दुख्छ। प्लेनमा चढ्दा कान टालिन्छ, केबल कार चढ्दा कान टालिन्छ, इभन ट्रेन चढ्दा पनि कहिलेकाहीँ कान टालिन्छ। यो कान टालिनेको हावा भरिएर के हुन सक्छ यसको औषधि यार?
अहिले गाउँ सबै घुम्न
Noise control, noise
ओ दुख्यो दुख्यो दुख्यो।
हाई गर्नु हाई गर्नु हाई गर्नु।
अब यहाँबाट कता? ओए ठुलो सिटी रहेछ यार, ठुलो सिटी रहेछ है।
यो पुरै गाउँ घुम्नु यहाँनिर यहाँनिर यो ठाउँमा यो
त्यही भने पहाडै भएर
अब सातो जान्छ है, मैले म हाँसी मिल्छ एकछिन। ओ अब मलाई काली लाग्छ। ए खस्यो खस्यो। यिनीहरूले 4100 मिटरको हिमालय यत्रो प्रमोट गरेको छ।
यो हो ढुङ्गा जस्तो टाइपको फेरि यहाँ
हामीहरूको 8000 मिटर माथि हिमालको कति छ, 4000 भन्दा माथि त कति छ कति छ, त्यसलाई पनि प्रमोट गर्नु सक्यो भने चाहिँ देशले कायापलट
आफ्नो
वर्षको महिना होइन।
चाहिँ फेर्न सक्छ है। ओइ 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 क्या डर लाग्दिन के।
तर यो चौरै खतरा क्या, यो चौर बनाएन नि, यो यस्तै हो यो।
सो तिनीहरू कसरी बनायो क्या हेर्नु न, यस्तै है, यही राम्रो लाग्यो क्या मलाई त,
यो नेचुरली दिएको क्या यस्तो यो।
चौरै राम्रो त।
अनि काटेर त मिलाएको हो यो।
ए उयो क्यामेरा राम्रो छ नि यहाँ माथि यहाँ चाहिँ है,
पुगेर आएर हामीले यार संसार कस्तो चिज यार यो नि है।
हामीले देशै खाएछ है।
दिनभरिको यो ग्रिन्डेलवाल्डको भिजिटपछि हामीहरू फाइनल्ली यो ट्रेनमा चाहिँ फर्केर फेरि इन्टरलाकेन आइसकेका छौँ। खत्री ब्रो थाकेर एकदमै कापुट भएको छ।
हुने अवस्थामा
मिसेस प्रमिला पनि थाकेर चाहिँ टाउको दुखेर भनेर थाकेर एकदम आलस्य भइराखेको छ। मेरो पनि यो हेर्न सक्नुहुन्छ, थाकेर म पनि पल्यास परिरहेको छु। अब
पाची खाएर पिस्ताची भइदियो।
हामीहरू बिचमा चाहिँ यहाँ डिस्कस भइरहेको छ, अब सिधै घर जाने कि होइन यो लेकतिर जाने भन्ने प्लान भइरहेको छ। किनकि भोलिको दिन राम्रो बनाउनको लागि हामीहरू चाहिँ अब फर्केर घर जानुपर्छ, बेलुका पनि भइसक्यो।
चाहिँ पर्सि जाउँ भने क्या चेकआउट गरेर
त्यही नै हो, अब आज घर गएर टक्क रेस्ट गरेर भोलि बिहान चाहिँ उता फेरि ठाउँको नाम के हो अरे, लाउटर बुर्नेन जाने प्लानमा छौँ। ल ल छिटो डिसाइड गरौँ है।
एक घन्टा हिँड्न नि।
म घर जान रेडी, तिमी घर जान रेडी मान्छे हात उठाउने।
I'm flexibility brother.
सबै रेडी।
घर जान रेडी भएको मान्छे हात उठाउन कोटा।
यता नि जाने, यता नि जाने।
घर जान रेडी, खत्री घर जान रेडी, कहाँ जान रेडी?
Ready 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 ready.
हात उठायो। ल तिनजना घर जान रेडी भइहाल्यौँ होइन। अब चाहिँ घर जाने। घर गएर त अब के खानुपर्छ होइन, बाहिर खान सक्ने लेभलमा हामीहरू छैनौँ। हाम्रो खाता चाहिँ लगभग खाली भइसकेको छ। अब हामीहरू के गर्छौँ भन्दा गाइज, एकदमै हामी त बजेट ट्राभल गर्ने प्लान बनाएरै आएको हो स्विजरल्यान्ड। अब एकदमै अरू अरू देशमा पोर्चुगल गएको, रोमानिया गएको जसरी खर्च गर्न हामीले सक्दैनौँ। त्यही भएर हामीले लिएको अपार्टमेन्ट चाहिँ किचन पनि छ। त्यो भएको कारणले गर्दाखेरि सामान हामी यो पसलमा किनेर अनि घर गएर हल्का केही स्न्याक्सहरू चाहिँ तयारी गरेर खाने प्लानमा छौँ। त्यही हो, अब हामीहरू यहाँ गएर सामानहरू किनेर लिएर आउनेछौँ। ल एक झोला सामान पनि किनेर लिएर आइयो। ए यहाँ सामान के के किनेर लिएर आइयो त? अब बाहिर रेस्टुरेन्ट गएर खाने हामीहरूको प्लान भएन, थाकेर अब आइयो। अब घरमा नै हामीहरू चाहिँ पकाएर खाइन्छ है। घरमा खाँदाको फाइदा चाहिँ के छ भन्दाखेरि यति धेरै सामान किनेर लिएर आयो, तर जस्ट यत्रो सामानको जम्मा 17 युरो, अनि रेस्टुरेन्ट हामी तिनजनाले गएर खायो भने त लगभग 180 190 युरो तिर्नुपर्छ। अनि के गर्दा बेटर हुन्छ भनेर चाहिँ हामीले प्लान बनायौँ र चिकन किनेर लिइरहेको छ, पाप्रिका किनेर लिइरहेको छ, टोमेटो किनेर लिइरहेको छ, चिकन करी भइहाल्छ। हिजो हामीले चामल किनेर ल्याएको थियो, खै चामल हिजोको? हिजो चामल किनेर लिएर पनि लिइरहेको छ। चामल, चिकन करी, सलाद खाने सलाद, भोलि बिहानको लागि अन्डा नि भइहाल्यो होइन, एभोकाडो। यस्तो खाइन्छ। यस्तो खाइसकेपछि के हुन्छ भन्दाखेरि यहाँनिर त्यो के के गर्दाखेरि लास्टै महँगो पऱ्यो नि त होइन। ट्रेन टिकट नि लास्टै महँगो छ, उता हिमालमा जाँदा पनि पर पर्सन 200 युरोको टिकट यताउता गऱ्यो। र रेस्टुरेन्टमा गएर चाहिँ हामी खर्च कटौती गरेर घरमा खाने, रेस्टुरेन्टको खर्च कटौती गर्ने भनेर चाहिँ यस्तो खालको प्लान बनाएको है। हाम्रो घर जस्तो टाइपको भएको छ हेर त्यहाँनिर सब बाहिर झिकेर लथालिङ्ग बनाइदिएको छ। त्यही नै हो।